भ्यू हेर्नु त्रिशुलीको। केटा दादाले चाहिँ फेरि आँप पनि झारिसक्यो। तलको भ्यू। Back, welcome back to my YouTube channel, is me Subhash Sunar Vlogs. यहाँ आउँदैछन् त्यहाँ लखरक लखरक। सो काका चाहिँ मेला गएछन्। अनि त्यसपछि आज अर्जुन र म चाहिँ यसो यताउति ग्राङडुङ घुम्न जाने। भ्लग हो, भ्लग को होइन। अनि हाम्रो यहाँ ठुल्बाहरूको बाख्राहरू चाहिँ यता छ। अनि काकीहरूको यता हाम्रो पहाडी हो कि यो पहाड हो कि पहाडी काकी? पहाडी पहाडी हो। अनि यसपालि आँप फलेन चाहिँ थेत कस्तो मिठो हुन्छ यहाँको आँप। अनि म चाहिँ अनि उहाँ माथिबाट पनि आइसक्यो, अस्ति आएको। अनि भ्लग सग चाहिँ हान्न पाइरहेको थिइनँ। अनि आज चाहिँ यसो मेसो मिलाएर हानेको। के राख्नु राख्नु भने
ल ल ल
त्यही त। अनि त्यसपछि आज चाहिँ हामी दाजुभाइ चाहिँ यसो राइड जान लागेको माथितिर। सो त्यही हो केटा, आजको भ्लग के कस्तो जान्छ हेर्दै जाऊँ। हेर्न यसको गेटअप।
या यस्तै छ पाल, यस्तै छ माल, यस्तै हो ब्रोनी, यस्तै हो यार।
के मेरो हेर फेरि। यहाँ आइज नि, यहाँ आइज न, यहाँ आइज न यता। ए ल लाम गाडी छ त यता माका यता ट्यान यताटी बुढे साला बुढे खै देखा न हेर भुँडी लाएर मैले पाउने आइमा जस्तो भए।
पाउने ए बढी
त दारीवाला नारी भन्ने हो क्या?
सुन काले मोरो तँलाई निकालिदिन्छु 308को ज्वरो।
तरनमतीको छोरो हो।
त्यही भन्दै नि।
आइज न, काँक्रो होला नि यहाँ, उता सोधिदिउँ न काँक्रो। उही ल काँक्रोको बोट मात्रै हो त।
चोर्ने होइन चोर्ने हो।
चोर्न त काँक्रो नि हुनु पर्यो नि।
मेरो मुलाबारीमा को हो? मुलाबारी काँक्रोबारीमा को?
एउटा काँक्रो छैन। उए रहेछ त मा। निमार्दिने हो क्या हो? दुईटा रहेछ त अनि। के नि हुन क्या आफ्नै हो।
कसम दिदीले मार्छ यसलाई। गाइज यसले काँक्रो चोरेको छ होइन? दिदीले चाहिँ यसलाई मार्छ। यस्तो यो चोर हो क्या, यो अर्काको जो बारीमा भेट्यो भने यस्तो।
ए मैले नचोरा तैँले किन खाइरहेको त नि फेरि?
मैले खाएँ, मलाई गाइज बाटो हिँड्दै थिएँ गाइज, बाटो हिँड्दै थिएँ, कहाँ गएर खाल्टोमा पुग्यो।
ओ यहाँनिर के को बोर्ड थियो होइन?
खतम भयो।
काँक्रोको बोर्ड थियो होइन लामो बोर्डसम्म।
गाला फुट्ने होला नि।
ओ हेपिरा हो क्या हो मा? हेर्न मैले अगाडि आएर ठिङ्ग उभिदिएँ भने यस्ता भने नि मैले फेरि। खोइ तिनीहरू त त्यता पो रहेछ त अनि महाका।
उता देखान, उता देखान। गाइज त्यतातिर जेलमा बन्द गरेको छ हेर्नु।
पखै भाइमा पढ है पढ पढ पढ। त्यही त अब हामी निस्किने। ओ निस्क्यौँ न, कस्तो झ्याउ लागिसक्यो त। माथि गएर हावा खाँदै बस्ने हो कि मैले बेलुका फर्किने अनि सोलोली।
टाइम कति भयो?
त्यो 1 बज्न लागिसक्यो नि साइकको। 96 भने चाहिँ के हो त नि यो? ओ 96 अनि त्यसपछि त्यो के भन्छ?
ऱ्यापर 96।
96को मिनिङ थाहा छ तँलाई? के भन्न त अनि? 96 होइन 69, 96 होइन 69। मलाई थाहा छैन सोधे हो तँलाई।
69 गाला फुट्ने।
ऊ त्यहाँ पछाडि त्यही त अनि साइकको। ओ यसको चस्मा नि देख्दो रहेछ, यता देखाइदिन। यसको चस्मा नि म देख्दो रहेछु, हेर्नु त है।
हो
कस्तो हेभी हो त नि म त डेन त होइन कि म यस्तो हेभी मान्छे हो कि जताततै देख्छु कि म त। हाम्रो काकी चाहिँ फेरि बिजी क्या बिजी। ल त्यही हो निस्क्यौँ यहीँ अनि उहाँ गएर हावा खाँदै बस्ने हो कि।
गरेर। केटा हामी चाहिँ निस्किसक्यौँ। भतिज चाहिँ यहाँ टक्क बाइक चलाउँदैछ, जाँदैछौँ आज माथि ऊ त्यो डाँडामा। बाटो चाहिँ डेन्जर होला मेबी यहाँ, हात छोडेर धेरै त्यो नाटक नगर फेरि। दादाको यहाँ भर्खर भर्खरै लप परे ह्या मा फेरि दाइ बिस्तारै चलाउनु न भर्खर लप परे ह्या भन्छ भने मा दाइ बेसरी नकुदाउनु भर्खर भर्खर बे भएको छ भनिदिन्छु म चाहिँ अब। त्यो हेर नि फेरि मा अहिले त मा जतिखेर नि हिँड्दो रहेछ। अस्तितिर त होइन एउटा माइक्रो कुर्न मैले 2 घन्टा बस्नु पर्थ्यो कि, कस्तो झ्याउ लाग्दो। म भरिन्छ कतिखेर भरिन्छ र जम जम हुन्छ क्या अस्तितिर। अहिले चाहिँ हेर त आएको आइसक्यो। अहिले चाहिँ मा पिच गर्न थालेछ केटा बाटो। अहिले चाहिँ टक्क पिच गरेर रहेछ मा। हाम्रो बाइक चाहिँ देखाउँछु, हाम्रो बाइक चाहिँ खासै गतिलो छैन हेर केटा हो। यता हेर्दैन मेरो भाइ भतिज। अनि ह्यान्सी भयो त नि के भयो?
यहाँ मैले त्यो अफ गरेर थिएँ। गाइज हेर्नुहोस्, हाम्रो सुभाषले चलाउँदैछ बाइक, उसले पनि राम्रै चलाउँछ। एकदम
ए मा चलाउन आउन्न मलाई बाइकको।
बिस्तार बिस्तार brake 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 हान्न।
ए छोडिदिए के बाबु हो त।
ल त सर मजा आयो
अनि कोही मैले त फर्स्ट टाइम चलाएर आएको बाइक
हो।
हो। उक्लिला यता उकालो न जाउँ न तलैसम्म धकाल रन चलाउने हो नि, मैले चलाउनु नपाएँ म।
कहाँ तल जान्छु? होइन कि नचलाउनु, होइन कि डर लाग्छ है मलाई।
स्टार्ट गर के आउँछ कि कस्तो त्यो नडरा नि मेरो भाइ।
ल ले ले
के हुन्छ यो त म गाड सम्झाएँ क्या त नि।
अनुहार हेर्नु यसको, अनुहार हेर्नु न।
ह्यान्सी छु त म अनि के केटा हो, ह्यान्सी हो त यी हेर त, ह्यान्सी हो त यी।
विजय
उहाँबाट देखान, उहाँबाट उहाँ अलि अगाडि जान। हेर त यस्तो टटेलपुर घाममा पनि हामी दुईजना दाजुभाइ चाहिँ राइड जाँदैछौँ। यहाँबाट उक्लिने होला नि, कि उताबाट छेउबाट? होइन भने उताबाट छेउबाट जाने हो कि, छेउबाट यसरी जाने हो कि, बाटो सजिलो छ।
कहाँ छेउबाट?
अनि त्यहाँ मुनार राख्ने अनि हिँड्दै जाने दाजुभाइ मुलाई गफ गर्दै।
कहाँ
ऊ यताबाट उक्लिन मिल्छ क्या,
बाइक कहाँ राख्ने भने?
मुनि राख्ने चा ऊ लक गरिदिने अनि टक्क। ल
ल ल ल बाइक आइरहेको साइड ल।
त्यो त केटा दादा पहिला यो स्कुल पढ्थ्यो कि तल पनि पढे होइन स्कुल जमानामा पढे हामी त। के छ भाइहरू? ल हेलो भन्नु नि त मेरो भ्लगमा।
हेलो।
दाइलाई सबले सब्सक्राइब गर्नु पऱ्यो भनिदियो यहाँ।
दाइलाई सबैले लाइक सब्सक्राइब गर्नु।
ल ठिक छ केटा, अब जाने हो कि के गर्ने हो? भित्र जान मिल्दैन, मिल्दैन भित्र जान, उताबाट चलाउँछ जस्तो लागेको यी।
डर लाग्छ हुँदैन के?
न्युट्रलमा जाने हो कि मुला? आइज न, आइज। आफ्नै साइड भयो दादालाई पनि देखाएर आएको नि। रहन भतिज मुला खाना खाइरहेको थियो। त्यही त भनेको यत्रो अस्तितिर त तपाईँ दादा जोस दिन्छ होइन, अस्ति तँतिर आइसक्यो माथि म त कस्तो हामी चाहिँ रेस्पेक्ट गरेर बोल्नुपर्छ होइन बुढीहरूलाई।
गाला फुट्ने गरेर हान्नुपर्ने के,
थिए केटा हो। हजुर यता यसो घुम्न के छ, सन्चै हुनुहुन्छ आन्टी? सन्चै हुनुहुन्छ? ल भयो। माथि मलाई त यस्तो मात्रै चलाउनु म गाह्रो के, म यो फट्टा के अरे के भन्छ माथिलाई लास्ट स्याल छ कि यो मुला चलाउनै दिन्न भने मुला किन हो र
डर लाग्छ नि त।
दाजुभाइको आज मुला मिठो भ्लग जान्छ केटा हो, राइड पनि भ्लग पनि मा मजा आज। हामी चाहिँ अहिले चाहिँ राक्सिङे बजार आइपुग्यौँ। राक्सिङे बजार यो हो। अनि राक्सिङे बजार म यहाँहरू चाहिँ त कसम एउटा दुइटा पनि छैन कि माछा किन हो र, सब कहाँ गयो पहिला गयोहरू दोस्त।
बजारको भ्यू त्रिशुली यहीँ हो क्या, ऊ त्यो त्रिशुली। अहिले चाहिँ हामी जाँदैछौँ। के भयो दादाहरूको बाइक फेरि डेन्जर छ नि फेरि। ल त्यही त नि, ऊ यहाँ माथि चाहिँ थुम्का कि के भन्छ हौ होइन, उतातिर रसुवा यता माथितिर, ए त्यो नुवाको डाँडा हेर ऊ त्यो माथि। अनि यो त्रिशुली बजार के भयो? उक्ला उक्ले उली उली लिएर जा, लिएर जा, लिएर जा के।
बस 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 बस।
माथि डाँडा मजाले दादाहरू चाहिँ जाँदैछ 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 माथि माथि अनि भयो नि हुन्छ बाटो होइन, यतिको भए चाहिँ अलिक मजै आउँछ कि। बाटो चाहिँ ए घाँस
नाङ्गे डाँडा जाने बाटो कता हो?
हजुर यही हो नि आन्टी। ल हिँड्न सक्नु। यो ठाउँलाई चाहिँ के भन्दो रहेछ सोध्न पाएँ हुन्थ्यो है। के भयो पिकअप दिएन क्या? आन्टी यो ठाउँलाई के भन्छ? माझी गाउँ। अच्छा आइज हामी उता के अरे डेउडीबाट। त्यही त माझी गाउँ कि के भन्छ कि सम्झिनँ। यहाँबाट भ्यू हेर्नु त्रिशुलीको। हाम्रो बाइक यता छ। अरे मा त कसको घर हो र मा हाम फालिदिने हो क्या हो? यो ठाउँलाई चाहिँ माझी गाउँ भन्छ होइन केटा। पछाडिको सिन हेर हाम्रो बाइक। यो चरा हेर्नु न कस्तो मजाले बसिरहेको, त्रिशुल बनाएर रहेछ भाग्यो। सुने क्या हो, गाली दिएर गयो यार, मजै आएन। गाली दिएर गयो कि कस्तो मुला रहेछ, मा बस्न नि दिएन भनेर भागिदिरहेको चरा।
पसिनाले पसिनाले।
जा त। अँ अँ अलि उठ्न ल ल ल। गाँड छ त केटा बाटो त। उठेपछि अझ मजाले उठ्नुपर्छ त। ए भाँचिन्छ त्यो यस्तो मोटो छ यो सुँगुर जस्तो भाँचिन नि के फेरि। कसले सुशील हालिरहेको? बाटो बन्द जस्तो लाग्यो कि। कता कसले सुशील हालिरहेको छ कि त्यहाँ माथि? आइज आइज जा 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 जा, म आउँछु बिस्तारै। गाउँले राइडर बाटो अलि धराप भएर त त्यो एक्लै, त्यसलाई चाहिँ मैले एक्लै पठाइदिएछु। म चाहिँ लेफ्ट राइट हान्दा छु यहाँ माथिबाट सर्टकट। त्यो कहाँ गयो? उतै गयो क्या? ओइ उयो कराउन त बाइक त के हो? यो ब्याक बसेपछि चाहिँ लास्ट झिप्लो लाग्ने कि। ओइ के भयो? दादाहरू चाहिँ अहिले कुन चाहिँ गाउँमा? मा यो यसलाई भोक लाग्यो क्या हो?
है यो ब्यागलाई भोक लागेछ क्या हो केटा। त्यहाँनिर आँप छ होला, हेरेर आम्मा आँप ऊ त्यहाँ ल ब्याग राखेँ। गीत के भयो रन्डीलाई?
स्पिकर निकाल, मोबाइल लिएर जान।
त्यही त आँप हेरौँ न आइज त केटा। अनि कुन ठाउँ हो यो? बबाल देख्छ त केटा हो। यता रसुवा भइहाल्यो, नुवाकोट, त्रिशुली, सिल ट्याङ्की पनि देखिरहेको यो सिल ट्याङ्की। र त्यही त अनि आँप पनि छैन केटा, आँपै छैन के गर्नु अब। सोल्टे छैन त आँप त यार, ढुकुस छ त आँप त। खै ठ्यालब्याल हुनुपर्ने हो त नि भैँतिर नि, आँपै छैन। छैन माका छैन त अनि छैन त। छेट तेरिके त्यो कस्तो झ्याउ लाग्दो यार। आन्टी यो ठाउँको नाम के हो? चौतारा, मिलन चौतारा होइन होला हजुर? ओ मिलन चौतारा। आँप छैन मा, अलिक सानो बढ न आन्टी। यो आँप तपाईँहरूले सघाउनु भयो क्या सबै? कस्तो त अनि हामी आउँछ भनेर राखिदिनु पर्दैन थियो। कस्तो झ्याउ लाग्छ त अनि आन्टीहरू सब आँप खाइदिनु भएको छ नि। उहाँ माथि त रहेछ, तर के गर्ने हो, काँचो आँप लाने हो र? आन्टी घरबाट नुन खुर्सानी पिनेर लाने बेस्ट हुन्छ त नि। अहिले चाहिँ रुखमा आइसक्यो केटा हो तिमीहरूको दादा। ऊ त्यहाँनिर चाहिँ अरिङ्गालको गोलो रहेछ, देखाउँछु है रुख। ऊ यहाँनिर देख्यो केटा हो, देख्यो? अलिकति हल्लियो भने दादा गयो, ड्यामेज ड्यामेज हुन्छ त नि। ऊ यहाँ रहेछ आँप होइन। अनि हामीलाई चाहिँ आन्टीले चाहिँ नुन खुर्सानी पिनिदिँदै हुनुहुन्छ। हामी चाहिँ अब यहाँनिर आँप टिपेर डाँडामा बसेर मस्तले खानुपर्छ। आन्टीलाई पनि दिनुपर्छ फेरि आँप। सो त्यही भएर चाहिँ म यहाँ टिप्न आएको छु। पाक्यो भए चाहिँ मजा आउँथ्यो। अब त्यो एउटा म आँप टिप्छु, भतिज तल छ केटा। दादाले चाहिँ फेरि आँप पनि झारिसक्यो। अनि ऱ्यापर बाबु फेरि अहिले यस्ता हुन्छु अहिले रन हो। त्यो चाहिँ फेरि त्यही हो हर्कत फेरि त्यही त। आन्टीलाई नि कतिवटा दिने? दुईवटा दिउँ? सोल्टी यति दिउँ? ओइ यति पुग्छ हामीलाई? यति पुग्छ? यो दुइटा दिउँ है। त्यही त पिनिराखन् भने अहिले यही आँपले मैले खत्रकै बनाइन्छ। अहिले चाहिँ लाम पुग्यो अरे कि पुग्यो अरे साला, कहाँबाट झर्ने हो त नि। सो हामीले चाहिँ आन्टीलाई चाहिँ दुइटा आँप दिन लाग्छौँ कि अझै दिने हो? त्यति त हामीलाई चाहिन्छ नि फेरि। ल आन्टी, ल आँप आयो, दुइटा भए पुग्छ? खोइ त अनि नुन खुर्सानी पिनिदिनु भयो, लाउनु। Hello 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 sir, hello हे भन्नु न, किन नबोले अरे त नि। ए यहाँबाट त डेली यही भ्यू देख्छ होला, वाक्कै लाग्छ होला है आन्टीहरूलाई त हेर्दा हेर्दा यो भ्यू त। हेलो अङ्कल, के छ?
कहाँ अङ्कल दिएर फेरि यार?
यसो यहाँ मासतिर होइन, तपाईँ त भर्खरै अब 14 वर्ष पुग्नु भयो। हेलो भाइ भनिदिउँ क्या?
अङ्कल चाहिँ होइन क्या यार।
कति वर्ष हुनुभयो र?
20-21।
अनि त्यो त अनि अङ्कल अनि आन्टी बिहे गर्नु भइसक्यो।
अब कति वर्ष भयो र?
धेरै भएन, म त्यस्तै 18 वर्ष, 18-19।
ए मेरो त नाति परेछौ त
अनि तपाईँलाई त मैले अझै हजुरबाउ भन्नुपर्ने हो नि।
भन्नुपर्ने मान्छेलाई।
त्यही हजुरबाउ ठिक छ नि?
एक्लै एकदम ठिक।
ए ल, ओहो सर के छ? के नाम हो तिम्रो? के हो नाम तिम्रो? कस्तो लजाइदिया हो त नि। अनि त्यही त, अनि यसो सब्सक्राइब हान्नु न भाइलाई यहाँनिर। अहिले यहाँ फोन ल्याउनु त। सब्सक्राइबर धेरै छैन मेरो, भन्न नि लाज लाउँछ। थोरै त हो नि।
अनि 4-5 वर्ष काम गरेर 300-400 कमाउँछ।
हो र आन्टी, अचार बनाइदिनु नि, हामी निस्किहाल्छौँ।
ए
ए डेन्जर हालिदिनु, खै देखाइदिनु त।
यो भाइ
मारिदिनु लाग्यो क्या तपाईँले हामीलाई।
कहाँबाट ल्याएको यहाँ?
उ यहीँ माथि टिप्यो।
त्यहाँको त लोध अमिलो छ, टिक्क हुन्छ।
हो गजब। त्यही त पाक्या पायो चाहिँ दामी हुन्थ्यो। त्यही हो त नि। अब आन्टीलाई धेरै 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 धन्यवाद है त।
आन्टी होइन, भाउजू भन न यार।
ए ल अब होइन हजुरआमा।
होइन, मेरो होइन।
अघि
होइन होइन।
होइन?
मेरो भाउजू हो नि।
ए तपाईँलाई होइन, साथी भाइ छ माथि।
एक्लै तिमी? साथी साथीहरू कि ओन्ली साथी?
भाइ भाइ हजुर।
ओन्ली? ल ठिक छ।
त्यही त, अब खाउला त्यही आँप। अमिलो हो?
लोत यो बोटको भने अमिलो हो, त्यो बोटको नि के हुन्छ गुलियो हो र अमिलो हो।
ए अमिलो त अमिलै हुन्छ।
गुलियो भने त्यो को जाने त्यहाँ त्यो जङ्गल।
तलतिर त को जान्छ अब, त्यहाँ बाटोको छेउमा देखेर त्यही नि, त्यही हो नि। आन्टीले यता भाउजूले चाहिँ हाम्रो लागि चाहिँ अचार पिन्नु हुँदैछ। धेरै उहाँलाई धेरै धेरै धन्यवाद। अङ्क ए दादा सब्सक्राइब हान्नु भाइलाई।
ए ल अहिले भर्खर हान्नुहुन्छ ल म तिमीलाई।
ल हाम्रो फेरि म त अनि जहाँ गएँ नि त्यो अब जबरजस्ती सब्सक्राइब हान्न लाउने कस्तो त हरामी होइन त म। थेत। यता यता हाम्रो हालत हेर्नुहोस् गाइज, मा यसको अझै चिकन।
पसिना।
हाम्रो बाइक यता छ, हाम्रो ब्याग, त्यो ब्यागभित्र चाहिँ आँप साँप गड्याङगुडुङ छ। अब टक्क माथि गएर पानी सानी खाएर उक्ल्यौँ है, एकैछिन बसौँ।
ल खाऊँ न त, आँप खाऊँ न त।
हावै नचले हेर्न, माथि गएर खाने हो कि डाँडामा बसेर? म सबलाई देखाउँदै खाने हो कि डाँडाबाट, हेर मुलाहरूमा हामीले आँप खाइरह डाँडा बसेर भनेर के।
डाँडामा
अनि सिन हेर्नुहोस् न, शकुनका दूसरा नाम, सुकुनका दूसरा नाम।
हेलमेट लिएर जानुपर्छ कि?
लिएर जाउँ न, ल गरे लगान अनि जाउँ। अनि के अरे पानी खाएर अब उक्ल्यौँ। अब यहाँनिर जङ्गलबाट यस्तो माथि लाग्ने हो। हामी फर्स्ट टाइम होइन, हामी दुई भाइ नै। अरू त केटाहरू त आयो होला, हाम्रो त्यो ऊहरू त आयो होला त, त्यो आइसहरू तिनीहरू त आइसक्यो होला।
आइस होला नि, बाइक पनि छ।
अनि तिनीहरू हामीसँग नि छ त अहिले। ल केटा हामी चाहिँ नाङ्गे डाँडानिर आइपुगिसक्यौँ यहाँ माथि। यता छ सोल्टी, हाम्रो बिट बजिरह, पसिना हेरेर यस्तो छ औडा। इस हेर न घाममा चौतारी रहेछ, आँप पनि जोडिएको। यो केसको रुख हो मा? बर त होइन होला, बर हो र यो?
बर्कैबाट
बर पिपल चौतारा रहेछ। अनि ऊ त्यहाँनिर पार्टी रहेछ त्यहाँ माथि डाँडाबाट। अब अहिले सिन देखाउँला, अहिले यहाँबाट हेरौँ।
एकदम
ब्याग बोक्ने एकछिन, बोक्न लामो त्यत्रो बोकेर आइराखु।
बोक्नु
खै त हेलमेट बोक्छु म।
छोड्दे।
अनि यत्तिको भन्ने त चाहियो नि, हेलमेट बोक्छु भन्दा नि छोडिदियो भन्ने मान्छे। दादा त डेन्जर हो नि फेरि। हाइटमा हेर न आइरहेको थियो। अब यहाँबाट म चाहिँ यस्तो बवाल भ्यू देख्छ। क्लाउडी वेदर अलिक क्लिन भएपछि मजा आउँथ्यो कि। मैले दादाले 3 2 1 गो। आइच ओइ बवाल छ त। ए न दामी। अहिले ऊ त्यो डाँडामा जानुपर्छ, ऊ त्यो माथि यस्तो छ। हावा चाहिँ चलेको छैन, हामी आउँछ भनेर हो क्या अब हावै नचलेको। तैँले मलाई बिहानै भनिस् के, बाटोतिर आइपुग्दाखेरि भन्नुपर्ने हो हामी यहाँ नाङ्गे डाँडा आउन लाग्छौँ भनेर। उही त्यो बाटो त कस्तो बवाल छ त हेर्न। इस यो बाटो के हेर्नु न, उही बवाल छ त।
के हो भाइ, के के गर्ने भाइ?
दादा छोडिदिनुहोस् न दादा,
भाइ भाइ तिमी के गर्ने भाइ? भाइ
दादा यहाँनिर अट्याक भइसकेको छ। पक तँलाई म अर्कोचोटि आउँदाखेरि ग्याङ लिएर आउँछु पक।
भाइ तिमी यहाँ के गर्न भाइ?
भाइ छुरी निकाल्न, छुरी फाल्न आइज ल।
भाइ भाइ तिमी यहाँ के गर्न भाइ?
छुरी देखाएर हिरो बनेको।
भाइ तिमी के गर्न भाइ?
एक्टिङ केटा दादाहरूको गाडा छ त, हेर न, देखाइदियो त आइज।
भयो क्या, छोड्न है।
हेर त अनुहार के गर्नु ला, आँप काट्ला?
अँ है।
उयो चाहिँ हामीले आँप काट्न ल्याएको त्यो चक्कु चाहिँ। यहाँबाट हेर्नु न भ्यू।
यो कन्टेन्ट चाहिँ, ओइ, यो कन्टेन्ट चाहिँ अलग बनाएर हाल है।
ल।
यो रिल क्या, रिल बनाएर हाल।
ए त्यही त सर्ट्समा हाल्छु, भ्लगमा पनि जान्छ सर्ट्समा पनि जान्छ क्या। हाम्रो आँप लिएर छौँ हामीले। यहाँ अस्ति नै मेरो एक्सहरू पनि आएर रहेछ कि, मैले देखाएँ। यहीँनिर स्टोरी बनाएर हाल्दा थियो नि तिमीले। कसो त अब तिमी त्यो टाढा भयो नि वाइल माया गरिदिन्छु नि हो। त्यो त्यस्तो हुँदैन मलाई, अरूले जुठा हालिसकेको चिज मलाई चाहिएन नि त।
ल
के हो भतेर गरे हो कि तैँले डिक्ची नै लिएर आएर बनाइदियो हो कि के हो?
आँप काट, आँप काट ल।
उही ल, यस्तो डन मान्छेलाई आँप काट भने त मुला खान्छस् है बाबु फेरि।
म औषधि खानुपर्छ कि।
हेर्नु न यो बाटो चाहिँ बब्बाल देखिरहेको कि। केटा हो दादा चाहिँ स्ट्यान्ड बनाउँदैछ है। स्ट्यान्ड त थियो तर मा ऊ भयो। हाम्रो आँप यता छ, आँपहरू रेडी छ, अचार छ यता। तर आन्टीलाई धेरै धेरै धन्यवाद होइन, माका बनाइदिनु भयो जे होस्। ल तिम्रो लागि, लौ लौ तिम्रो लागि। के हो राम्रो लागेन? राम्रो लागेन? यस्तो राम्रो फुल दिँदैन राम्रो लागेन भन्छ यार। मैले त लिएर आएँ, छड्न छिटो छिटो छट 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 छट्न, यता आइज, यता अलि यता आइज। ल केटा दादाहरू चाहिँ अब खै आँप खाँदैछ। खै अचार खै
ड्रिम बना दिया, बिस्तर एल्सर को मैं सीढ़ी बना दिया, सबसे बना गाना सिक्स से मैंने ड्रग्स 29 लाख से मैंने ड्रग्स फेंका 29 का मैं पर सीख।
खै मुजी उयो अचार सकाइस।
एउटा कुरो चाहिँ अलि औडा भयो है, स्पिकरमा चार्ज सक्यो कि आँप पनि सक्यो, बब्बाल थियो। यो प्लास्टिकहरू त्यो त्यत्रो त्यो डस्टबिन छ त, ऊ त्यहाँ डस्टबिनमा लगेर हाल न केटा हो यार। कस्तो तिमीहरू बच्चा त होइन नि यार, बच्चा त होइन नि, त्यति त सिकाउनु पर्दैन त नि। एकचोटि होइन टक्क मासु ल्याउने होइन, टक्क यहाँनिर बसेर मस्त खाने।
कहिले?
दसैँमा। बरु हिँड्दै आउने कि त्यहाँबाट यसरी हुन्छ। ल दसैँमा पनि हामी यहाँ आएर चाहिँ कि क्याम्प हान्ने हो? मा क्याम्प हान्ने यहाँनिर दसैँमा। अब यो डाँडामा कि नाइट भ्यू पनि हेर्नु पऱ्यो नि त होइन। उहाँ माथि जम्मा भयो आइज, यो सब यहाँ छोडिदिएर ऊ यहाँ बाख्रा पनि चरेर आइ। कस्तो मिठो थियो यार तर आँप है, बब्बाल।
म त ग्यास वास लागिरहेको।
अनि त्यो दाजुले त अझै अमिलो छ भन्दै हुनुहुन्थ्यो, तर अमिलो त अमिलै होला काँचोमा।
नदेख।
अनि त्यसपछि के अरे के भन्छ त्यो काँचोमा चाहिँ अमिलो थियो होला, तर अहिले चाहिँ पहेँलो भइसकेको रहेछ। अलि अब एक दुई चार दिन पर्ख्या भए चाहिँ गिलै गिलित्तै हुन्थ्यो त, अनि बबालै हुन्थ्यो।
तर
यहाँबाट सिन अझै यहाँनिर होइन जाडो महिनामा आउनुपर्छ, यहाँनिर कस्तो बब्बाल क्लाउड लाग्छ त, क्लाउडिङ देख्छ त। त्यो बेला नै आउँला, केही छैन केटा। ऊ त्यो तलबाट हेर्दाखेरि त कस्तो नजिक जस्तो लागेको थियो, माथि आएपछि त हेत्तेरी कस्तो हावा पनि नलाग्यो त नि, कस्तो छ्या। ल केटा हो दादाहरू चाहिँ आइसके, हेर नाङ्गे डाँडा भन्ने ठाउँ पनि आइपुग्यो होइन। टक्क देख घाम लाखा मुली गाँड फट्ने खालको, तर मा हावा भने एक थोपो पनि आएन। सर्टकट बाटो जाने हो भने चाहिँ यताबाट जाने हो, यो देखिरह त त्यहाँबाट यसरी ओर्लेर जाने हो। अब रोडरोडै जाने भए चाहिँ यहाँबाट झरेर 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 जाने हो। तर यहाँनिर चाहिँ जोडेखा कि छैन भन्ने कुरा हो। जोडेखा होइन, जोडेखा यतापट्टि। अनि यहाँबाट ऊ त्यो चाहिँ डेउडी हो, डेउडी कागुने। त्वालो लागेर केही राम्रोसँग देखाएको छैन कि, त्वालो नलाग्यो भने चाहिँ बब्बालै देख्थ्यो मा भ्यू। आज चाहिँ के मुड चलेर चाहिँ त्वालो लाग्यो। तर बेलुका नुहाउन जाने हो कि के गर्ने हो है,
हावा चाहिँ आइरह होइन।
हावा बल्ल सुरु हुन लाग्यो। हेर बिन्दास हो नि सोल्डे। तर यो उकालो चाहिँ लास्ट आउनलाई धौधौ पर्यो, बाटो अलि अफरोड भएर मा। तर नेपालको बाटो हो, मा अफरोड त भइहाल्छ। पसिना त ढाड ढाडै कुदेखा त सरर। के हो कुरो,
दा बाइकको तेल आफै गर्न बिर्सेछु है।
खाइदिन्छ थेत्तेरी किन नगरे त। ऊ त्यो डाँडा जाने हो, डाँडा जाने हो। हात दुईसो। के भन्छ जाठा? मर्छ अहिले साईको। फाल्दे। अँ हामी यही डाँडा हेर्न हो, यही डाँडा हेर्ने बस्ने। यहाँ चाहिँ छाँगाछुर भिड छ। हेर झऱ्यो भने देख्दै देख्दैन कता कता। ए सरक त्यो त्यहाँ हो। आज चाहिँ हामी यस्तो बबाल देखिने ठाउँ, यस्तो बबाल भ्यू देखिने ठाउँमा आइपुगेको छौँ। म चाहिँ अघि नै उहाँ तल थिएँ नि त, अहिले यहाँबाट चाहिँ उहाँ माथि जाँदैछु। पानी तिर्खा होला लाहा, पानी रहन्छ क्या यो ठाउँमा। एउटा धारा राखिदियो भने चाहिँ बबाल हुन्थ्यो क्या अलि। अनि अब ऊ माथि गएर देखाउँछु भ्यू, पछाडिको देख्न सक्छु ब्याकग्राउन्ड भ्यू कस्तो बबाल देखिरह होला। माथि हावा फिट्टिकै चल्दैन। ल यस्तो भ्यू देखिन्छ मा, त्यो तल कराइरह त्यहाँ। के भन्छौ? ल हेर्नु त यस्तो पसिना आहा। हेर सिन। ओइ रनमतीको छोरो हावा किन नचले हो भने के म अचम्म लागिसक्यो। उहाँदेखि यहाँसम्म आइयो बल्ल हावा है। ओइ रनमतीको छोरो छिटो आइज भने हावा के हेर्नु न। अनि अजिङ्गर स्कुल चाहिँ ऊ त्यहाँनिर तल हो। यो खोल्चाको छ त, यो अजिङ्गर स्कुल ढाडे के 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 पुरै देख्छ। आमाका कस्तो बबाल देख्ने हेर्नु न। सिल ट्याङ्कीहरू पनि देख्दो रहेछ। अझै यो वेदर क्लिन भएको छैन, वेदर क्लिन भए चाहिँ बब्बाल देख्थ्यो। यो करा करै गर्ने भने त्यो माथि डाँडा गएको थिएँ म, बस्नै नदिएर भने म हिँड्न सक्दैन, मोटी छ, हिँड्न नसकेर त्यो माथि नगएको हो, नत्र जान्थ्यो त्यो। क्यामेरा राम्रोसँग अठाएँ मा धेरै नहाँसे ला, क्यामेराम्यान कस्तो म गाँड हान्ने ला। राम्रो देखायो नि दादा। गाँड छ त केटा हो। अब सिधै सोलो, अब सिधै ओह्रालो हो केटा हो, सल ल ल ल ल ल ल जाने हो। केही टेन्सन छैन ओह्रालोको लागि त, होइन त सोल्टी?
यस।
ओह्रालोको लागि त केही टेन्सन छैन, म लिएर जान्छु। कुन चाहिँ बाटो जाने, यताबाट जाने हो कि
कता?
यताबाट?
लाइन छोडाएर जाउँ न।
बाटो अघि अङ्कलहरूले चाहिँ बाख्रा गोठा बाख्रा चराएको बल्ल हावा चल्न सुरु गर्यो।
के थाहा?
जब हामी निस्किने भन्यौँ नि केटा हो, त्यही बेलादेखि अघि भर्खरै जाउँ ल अब घर निस्क्यौँ भन्नु साथै चाहिँ घाम लाग्यो, ए के अरे घाम पनि गयो है। अनि पछि हावा पनि मस्त चल्न बाटो उही घुमाउरो उ त्यो हिँड्दै।
कहाँ? यो चाहिँ मेरो पेन्टिङ हेर्नुहोस्, मैले बनाएको।
खै देखाइदिनु स्याड स्टोरी ला।
यो चाहिँ मैले ड्रइङ बनाएको।
अरे वाह।
यहाँको चाहिँ यो कभर निकालेको मोबाइलको।
अनि
अनि यो चाहिँ हामी होइन यस्तै थियो, अब के के भनौँ यस्तो अलिकति फोहोर।
सुनस्यान। अह झग्राएर बसिरहेको रहेछ त रनमतीको छोरो त।
अनि
ओए बुलडग
अलि ल
बबाल छ त।
अनि त्यसपछि यस्तो।
आमै के भएछ, कसको छोरी हो?
यो
आहा आहा।
यस्तो छ गाइस मेरो पेन्टिङ होइन।
ल चल चल चल।
अझ छ क्या यहाँ यस्तो छ।
अरे अरे बाफ्रे,
यस्तो नि छ।
आहा मजा आयो हेर्न।
यस्तो नि छ।
आहा मजा आयो ल।
अनि यहाँबाट
जाउँ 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 ल। अब यो ठाउँ चाहिँ छोडेर जाँदैछौँ हामी। छोडेर भन्दा नि अब छोडेरै जस्तो भनिदिउँ न। फुल हो तपाईँहरूको लागि ल। यो साउन्ड सुन्नु न, यो साउन्ड, यो पातहरू हल्लिएर यस्तो साउन्ड ऊ हुन्छ कि उत्पन्न हुन्छ कि काम त्यता लाख हिँड्छौँ। यता छ हाम्रो सोल्टी। अब हामी फर्किन लाग्यो। फर्किँदाखेरि चाहिँ कस्तो मिठो हावा चलिरह भने कस्तो झ्याउ लाग्दैछ। यस यो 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 यसको यो यसको यसको पातमा चिप्लेटी खेल्न कस्तो मजा आउँछ नि। हामी पहिला पहिला खेलेको थिएँ एक दुईचोटि, तर म धेरै त खेलेन त्यस्तो बच्चामा। यसको फेरि छुट्टै छ पाला। जे होस् मस्त भयो, मस्त फिल भयो टक्क। ल अब bye bye, see you see you होइन, अब कहिले आउँछ थाहा छैन केटा हो। दसैँमा त आउने भन्ने प्लान त गरियो, के हुन्छ होइन। सो त्यही हो ल। यत्रोबाट आँपको रुख रहेछ तर आँप फलेन रहेछ क्या।
कुन चाहिँ आँप?
यहाँ हेर्नु है,
यो कहाँको आँप? यो आँप।
यो पनि हो, उहाँदेखि आँप ऊ आहा के भयो यो चाहिँ के त अनि यो चाहिँ मुला यो अँ मस्त भयो त।
ए भित्रभित्र गएर
अब त्यही हो केटा हो, तर आँप फल्न त फलेर चाहिँ क्या, कोया त फाले त फेरि
बाँदरले
मान्छेले खानु पाएन, बाँदरले खाइदिन्छ अनि टक्क सिनो भुँडे भाइ। ल जाऊँ ल। आइमे कति महिना भयो ब्याउने आइमे?
आइमे भन्दैन फुट्ने गरेर हान्ने के हो यार।
आइमे हिरो बन्दो रहेछ दादाहरूको अगाडि। ल त्यही हो केटा, अब आजको भ्लग पनि यतातिर टुङ्गाइदिन चाहन्छु। के हो कोरो टुङ्गाइदिउँ है, लङ भइसक्यो। त्यही हो त नि। अब आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? जे होस् मजा आयो हामीलाई चाहिँ, तपाईँहरूलाई कस्तो आयो हेर्नलाई होइन। सो यसो प्रतिक्रिया जनाउनु होला, आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा व्यक्त गर्नु होला, त्यही भन्न चाहन्छु। अब हामी यहाँबाट ऊ त्यो तल जानुपर्ने हुन्छ, हाम्रो बाइक तल छ। अनि त्यसपछि यतापट्टिबाट तेर्सिने हो कि यताबाट तेर्सिने फिक्स छैन, अब हेरौँ त्यहीँ तल गएर के हुन्छ कुरोकानी। सो त्यही होला आजको लागि फिलहाल भ्लग पनि यति नै हुन्छ। Thank you for watching this video. सबैले सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि फिलहाल यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल। ल बाई बाई गरिदे।
Bye guys.